अब ई नम्बर हेरौँ। ई नम्बरको क्वेसनमा के दिएछ? M plus 2 by m minus 2 minus m minus 2 by m plus 2। यो सेम त छ छैन नि। त्यसको लागि के गर्ने? अब एलसिएम लिने, एम प्लस टू। अब यो m minus 2 m plus 2 भयो। यहाँ के छैन त? एम प्लस टू छैन। एम प्लस टूले एम प्लस टूलाई के गर्ने? मल्टिप्लाई, माइनस। अब यहाँ त एम प्लस टू छ, तर माथि त मतलब यहाँ तल छ नि, केले मल्टिप्लाई गर्ने? एम माइनस टूले। अनि यहाँ पनि एम माइनस टू, यति भयो। अब यो एम प्लस टू अनि एम प्लस टू छ। जस्तै यक्स इन्टु एक्स भयो भने के हुन्छ? एक्स स्क्वायर हुन्छ, किनकि ल अफ इन्डिसेसबाट हामीलाई थाहा छ, 8 क्लासमा पनि पढाइ हुन्छ, 9मा पनि हुन्छ। त्यो बच्चैदेखि त पढ्दै आएको छौँ हामी, यो कुरा त थाहा हुनु पर्यो। त्यस्तै यसलाई मानौँ यो यक्स छ, यो पनि यक्स छ। किन? किनकि यो दुवैको के छ, मतलब बेस सेम छ। जस्तै यो यक्स, यो यक्स सेम छ, त्यस्तै एम प्लस टू अनि एम प्लस टू पनि सेम छ। त यो दुवैलाई के लेख्न सकिन्छ त? एम प्लस टूको होल स्क्वायर लेख्न सकिन्छ, सकिन्छ। त्यस्तै यो m minus 2 m minus 2 same छ, यसलाई पनि के लेख्न सकिन्छ त? एम माइनस टूको होल स्क्वायर, यति भयो। बाई यो भनेको एम माइनस टू अनि एम प्लस टू जस्ताको त्यस्तै। यसरी समझमा नआउँदा के गर्ने त? यो मतलब एम प्लस टूको होल स्क्वायर भयो त, यसलाई फर्मुला आउँछ भने ए प्लस बीको होल स्क्वायर फर्मुला डाइरेक्ट लगाउने, नत्र के गर्ने? एम प्लस टू अनि एम प्लस टू यो दुवैलाई मल्टिप्लाई गर्ने। जस्तै पहिला एमले यो पुरैलाई, त्यसपछि टूले पनि यो पुरैलाई, यति गर्नुपर्छ। अब ए प्लस बीको होल स्क्वायरको फर्मुला त हामीलाई थाहा छ, के हुन्छ त? ए स्क्वायर, जसमा ए भनेको एम छ अनि बी भनेको टू छ, त m square plus 2, a भनेको एम, बी भनेको 2, प्लस बी स्क्वायर, बी भनेको के छ यहाँ? टू। के गर्ने हामीले? टूको स्क्वायर गरिदिने, माइनस माइनस आएपछि के भनेको मैले? ब्राकेट लगाइदिने फटाक्सानी। अब यो m minus 2 a minus बीको होल स्क्वायर भयो। अब ए माइनस बीको होल स्क्वायर भयो, फर्मुला के थाहा छ त हामीलाई? A square minus 2 into m into 2 ab, 2 ab plus b square भनेको टूको स्क्वायर बाई यो भनेको एम माइनस टू अनि एम प्लस टू जस्ताको त्यस्तै। त्यसपछि अगाडि हेरौँ त, यो भनेको कति छ त? एम स्क्वायर प्लस टू टू जा कति भइहाल्यो? फोर एम भयो, प्लस फोर माइनस, यता हेरौँ अब यो भनेको कति छ त? एम स्क्वायर, यो माइनस माइनस के भइहाल्छ त? प्लस, अनि यो टू टू जा फोर एम भयो, अनि यो माइनस प्लस माइनस, अनि यो टू टू जा के भइहाल्छ? फोर, यति त भयो। अनि तल के छ? तल एम माइनस टू अनि एम प्लस टू। अब यसमा माथिमा जुन जुन क्यान्सल हुन्छ त्यसलाई क्यान्सल गर्ने, M square m square cancel भइरहेछ, त्यस्तै फोर अनि फोर पनि क्यान्सल भइरहेछ। टोटल कति भइहाल्यो त्यो? फोर एम अनि फोर एम कति भइहाल्यो? एट एम बाई यो भनेको एम स्क्वायर माइनस टूको स्क्वायर, यो भनेको eight m by m square minus four, यति त भयो। अब हामी एफ नम्बरको लास्ट क्वेसन गर्छौँ, त्यसपछि अर्को भिडियो अर्को दिन आउँछ। अब एफ नम्बरमा के छ? Y plus 1 by y plus 5 अनि minus y minus 1 by y plus 5। मैले अगाडि सिकाएको यहाँ काम लाग्छ। यो why plus five अनि why plus five दुवै सेम छ, हो कि होइन? एउटा why plus five लेखिदिने। अब हेर्नु, यसमा why plus one छ, y plus 5, y plus 5 छ, why plus five, यसले यसलाई डिभाइड गर्दा कति हुन्छ? वान हुन्छ त। वानले why plus वानलाई मल्टिप्लाई गर्दा कति हुन्छ? वान why plus वानै हुन्छ। माइनस, यहाँ माइनस छ अगाडिमा, के गर्ने? ब्राकेट त लगाइहाल्ने पटक छ नि। अनि त्यसपछि यहाँ why plus five छ, वान यसलाई डिभाइड गर्दा कति हुन्छ? वान। वानले why minus वानलाई मल्टिप्लाई गर्दा कति हुन्छ? Why minus one हुन्छ। यति त बुझ्नुभयो। अनि why plus one minus y, यो माइनस माइनस भएर मल्टिप्लाई भएर प्लस वान भइहाल्छ, बाई यो भनेको why plus five जस्ताको त्यस्तै तलको। अब यसमा वाइ र why cancel भइहाल्छ, वान र वान जोडिएर कति भइहाल्छ? Two by y plus five, यति त हुन्छ।